मसँग तपाईहरुले बुक अफ म्याथ्यू, मत्थीको किताबबाट 25, च्याप्टर 25 अथवा 25 अध्याय खोल्न सक्नुहुनेछ। हामीले एउटा सिरिजलाई सुरु गरिरहेका छौँ धेरै समय अगाडिबाट। हामीले अनोइन्टिङको विषयमा, अभिषेकको बारेमा हामीले सुन्दैछौँ। अनि मसँग भन्नुपर्ने थुप्रो पोइन्ट्सहरू छ, मैले अलरेडी तयार गरिसकेको छु, प्रभुले मलाई दिनुभएको पोइन्ट्सहरू छ। तर आज हामी त्यो कुराहरू हेरिराख्ने छैनौँ। केही हप्ता अगाडि हामीले जब अभिषेक हाम्रो जीवनमा आउँछ अनि हाम्रो जीवनमा कसरी यसले फरक ल्याउँछ भन्ने पोइन्ट्सहरूलाई हामीले हेर्दै थियौँ, केही बुँदाहरूलाई हामीले हेर्दै थियौँ। त्यसलाई हामी निरन्तरता दिनेछौँ। तर आजको दिन चाहिँ प्रभुले मलाई अर्कै कुरो दिनुभएको कारणले गर्दाखेरि हामी विशेष गरी आउटर अनोइन्टिङ र इनर एनोइन्टिङको बारेमा हामी अलिकति चर्चा गर्नेछौँ। तर म 25 अध्यायबाट तपाईँलाई केही कुराहरू म भन्न चाहन्छु। यहाँ स्वर्गीयको राज्यको बारेमा यहाँ चर्चा गरिएको छ। अनि 10 कन्यासँग विशेष गरी स्वर्गीयको राज्यलाई तुलना गरिएको छ। अनि यो 10 कन्यालाई हामी हेर्छौँ भने ख्रिस्टको लागि एउटा पर्खिरहने एउटा मण्डलीको बारेमा चाहिँ हो। हामी सबैले ख्रिस्टलाई पर्खिरहेको छौँ, हाम्रो दुलहालाई। हाम्रो हातहरू देखाइदिउँ न, हाम्रो दुलहालाई हामीले वेट गरिरहेका छौँ, पर्खिरहेका छौँ। अनि येशूको पालोमा तपाईँले हेर्नुहुन्छ भने यहुदीहरूको विवाहको बारेमा त्यहाँ पाउनुहुन्छ। तिनीहरूको चलन अनुसार चाहिँ दुलहाले दुलहीलाई तिनको घरमा नै लिन आउनु पर्थ्यो। अनि त्यो समयमा चाहिँ विशेष गरी दुलहीको घरमा चाहिँ एउटा भोज चाहिँ राखिन्थ्यो। अनि दुलहालाई स्वागत गरिन्थ्यो। अनि दुलहा यदि रातमा आए भने पनि दुलहालाई चाहिँ स्वागत गर्नु पर्थ्यो। अनि बाइबल यसरी भन्छ, स्वर्गीयको राज्य, परमेश्वरको राज्य चाहिँ हामी 10 कन्याहरूसँग हामी तुलना गर्न सक्छौँ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तपाईँको साथीलाई बत्ती भनेर भन्नुहोला, बत्ती चाहिँ तेल बिना बल्दैन। हामी प्रत्येकलाई परमेश्वरले त्यो बत्ती दिनुभएको छ। तीमध्ये बाइबल यसरी भन्छ, 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। मैले एउटा बाइबलको अनुवाद मैले पढ्दै थिएँ, मलाई मजा लाग्यो। 5 जना चाहिँ थटलेस, सिल्ली अनि केयरलेस भनेर भनेको छ, एम्प्लिफाइड ट्रान्सलेसनमा हेर्नुहुन्छ भने। तर 5 जना चाहिँ far sighted, practical and sensible भनेर भनेको छ। 5 जना चाहिँ कस्तो खालको स्त्रीहरू थिए भन्दाखेरि चाहिँ थटलेस, सिल्ली अनि केयरलेस। अनि प्रभुले मलाई मिठो कुराहरू यो दिनहरूमा बोलिराख्नु भएको कुराहरू मैले थाहा गरिरहेको छु। आज धेरैपल्ट नि हामी परमेश्वरलाई पर्खिरहने मण्डली पनि हामी यस्तै स्थितिमा हुन्छौँ। यो अन्तको दिनहरूमा चर्चहरूमा हामीले यस्ता व्यक्तिहरू हामी देख्न सक्छौँ, 10 कन्या जस्तो। अनि 5 कन्या चाहिँ निर्बुद्धि थिए भनेर भनिएको छ। किन भन्दाखेरि उनीहरूको विचारहरू सही थिएन अनि उनीहरू सिल्ली थिए, आफ्नै कुराहरूमा मात्र केन्द्रित थिए, अर्को चाहिँ केयरलेस थिए। किनकि परमेश्वरले ठुलो कुराको लागि तिनीहरूलाई बोलाउनु भएको थियो। परमेश्वरको राज्य भन्ने कुराहरू, परमेश्वरको किङडमको कुराहरू साधारण कुरा होइन। यौना आफैले परमेश्वरको राज्यको बारेमा प्रचार गरे, बप्तिस्मा दिने यौनाले, अनि त्यसपछि येशू आफैले उहाँको राज्यको बारेमा प्रचार गर्नुभयो। रिपेन्ट गर, पश्चाताप गर, परमेश्वरको किङडम, परमेश्वरको राज्य चाहिँ हातैमा छ। बुक अफ म्याथ्यूमा तपाईँले पढ्नुहुन्छ, च्याप्टर 6 मा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, 6-7 मा होइन, त्यहाँ यसो लेखिएको छ त्यहाँनिर परमेश्वरको राज्य अनि धार्मिकतालाई खोज्ने कुरा हामी त्यहाँ पाउँछौँ।
परमेश्वरको राज्य अनि धार्मिकतालाई खोज, त्यसपछि तिमीलाई सबै कुरो थपिनेछ। आज चर्चमा दुई थरीका मानिसहरूलाई हामी भेटाउन सक्छौँ, जसलाई हामी यसो भन्न सक्छौँ, कति बुद्धिमतीहरू छन्, कति चाहिँ निर्बुद्धिहरू छन्। यो परमेश्वरले स्ट्रङली मसँग बोल्नु भएको कारणले गर्दा म तपाईँको अगाडि यो कुरा राख्दैछु। तर पाँचजना चाहिँ यस्तो थिए भनेर बाइबलले भन्छ, तिनीहरू चाहिँ ज्ञानी थिए, तिनीहरूले टाढोको कुराहरू देख्न सक्थे, अनि तिनीहरू प्र्याक्टिकल थिए, अनि तिनीहरू सेन्सिबल थिए। अब त्यसपछि हामी बाइबलमा पढ्दैछौँ के भयो त। जब तिनीहरूले आफ्नो बत्ती लिएर चाहिँ दुलहालाई भेट्न निस्के, तीमध्ये पाँचजना निर्बुद्धि, पाँचजना बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेन। तपाईँको साथीलाई साथमा तेल लगेन भनेर भन्नु बडो रमाइलो कुरो। यी दिनमा प्रभुले अचम्मको काम गरिराख्नु भएको छ। मलाई कसैले मेरो घरमा मलाई आएर भन्दै हुनुहुन्थ्यो, एकजना आमाले भन्दै हुनुहुन्थ्यो, पास्टर दान, यो दिनहरूमा प्रभुले अचम्मको काम गरिराख्नु भएको छ, जो चाहिँ परमेश्वरको कुराहरू साँच्चै नै खोजिरहेको छ, परमेश्वरको राज्यमा चासो देखाउँछ, परमेश्वरको कुराहरू खोज्छ, त्यस्ता व्यक्तिहरूको जीवनमा परमेश्वरले अद्भुत कार्य गरिराख्नु भएको छ। अनि उहाँ आमा मेरो घरमै बस्नुहुन्छ र उहाँले मलाई भन्दै हुनुहुन्थ्यो आजको दिन चर्च आउन सक्नु भएन। अनि उहाँको जीवनमा थुप्रो कुराहरू भइरहेको कुरो, परमेश्वरले गरिराख्नु भएको कुराहरू मसँग राख्दै हुनुहुन्थ्यो। अनि हामीले पनि यो कुरा अनुभव गरिरहेका छौँ। बत्ती मात्र होइन, तेल पनि लिएर हिँड्नुहोस्। तपाईँको साथीलाई तेल पनि लिएर हिँड्नुहोस् भनेर भन्नुहोला, जो तेलको बारेमा हामीले यी दिनहरूमा हामीले अध्ययन गरिरहेका छौँ। हिजो मात्र हामी प्रार्थना सिद्धिएर हामी घरमा बसिरहेका थियौँ। अनि रात्रिको समय थुप्रो परिवारहरू हामीसँग प्रार्थना गर्नको लागि कनेक्ट हुनुभयो, जोडिनु भयो। त्यो मध्ये एउटा परिवारको आमाले मलाई फोन गर्छ रात्रिको समय, पास्टर बुवा तपाईँसँग समय छ, मेरो श्रीमान अनि म आउन चाहन्छु। अनि मैले उहाँलाई भने आउनुहोस्, हामी बसेर प्रार्थना गरौँ। उहाँहरू आउनुभयो, तर उहाँहरू आउँदै गर्दाखेरि यति साह्रो शक्तिशाली परमेश्वरको प्रेजेन्स हामीले किचनमा अनुभव गरिरहेका थियौँ। कतिजना रुँदै थिए, कतिजना कराउँदै थिए, चिच्याउँदै थिए। त्यहाँको माहौलै अर्कै थियो। पवित्र आत्मा परमेश्वरको शक्तिशाली हस्तक्षेप र छुवालाई सबैले अनुभव गरिरहेका थिए। अनि त्यही समयमा दुईजना, यो श्रीमान अनि श्रीमती दुईजना पनि आए। अनि हामीले बोलायौँ, अनि उहाँहरू पनि त्यहाँनिर बस्नुभयो। बस्दै गर्दा प्रभुको आत्माले मलाई भन्नुभयो, अब यो छोरी र उसको श्रीमानको लागि प्रार्थना गरिदिए। जब मैले प्रार्थना गर्न सुरु गरेँ नि, परमेश्वरको यति साह्रो शक्तिशाली छुवाई त्यो छोरोमाथि आयो। यो छोरा रुन थाल्यो। यो छोरो मेरो घरमा आउँदैन कहिले पनि, तर त्यो दिन चाहिँ, हिजोको दिन चाहिँ परमेश्वरले उसलाई पक्रेर ल्याउनु भयो। अनि उसको श्रीमती दुईजना रुन थाले, कराउन थाले, आँखाबाट आँसु बगिरहेको थियो। अनि प्रभुको यति साह्रो शक्तिशाली हस्तक्षेप उनीहरूको जीवनमा हामीले देख्यौँ। अनि प्रार्थना सिद्धिएपछि हामीले सोध्यौँ, तपाईँलाई के भयो भन्दाखेरि यो भाइले मलाई भन्छ, मलाई एकदम हलुको भइरहेको छ, मलाई एकदम हलुको भइरहेको छ, परमेश्वरले मलाई छुनुभयो। अनि त्यही खुसी भएर उनीहरू फर्केर गए। यो दिनहरूमा एउटा कुरो याद गर्नुहोला, परमेश्वरले हामी प्रत्येकको जीवनमा केही न केही कुरा गर्न चाहनुहुन्छ। तपाईँको साथीलाई छुएर भन्नुहोस् त, हामी फरक ल्याउने व्यक्तिहरू भनेर भन्नुहोला। हामी जुन जुन ठाउँमा छौँ, परमेश्वरले त्यो ठाउँमा हामीलाई राख्नुभएको। परमेश्वरले तपाईँलाई व्यवसाय बिजनेस दिनुभएको छ। परमेश्वरले कतिलाई तपाईँलाई काम दिनुभएको छ, कतिले कलेजमा काम गर्नुहुन्छ, कतिले स्कुलमा, मार्केट प्लेसमा काम गर्नुहुन्छ। परमेश्वरले थुप्रै ठाउँहरूमा तपाईँलाई राख्नु भएको छ। त्यो ठाउँमा जाँदै गर्दा परमेश्वरले दिनुभएको त्यो अभिषेकलाई, तेललाई चाहिँ लिएर हिँड्नुहोस्, त्यो अभिषेकलाई चाहिँ लिएर हिँड्नुहोस्। अनि तपाईँको जीवनमा कति अन्तर आउँदो रहेछ तपाईँले देख्न सुरु गर्नुहुन्छ। शुक्रबारको दिन मात्र घरमा म प्रार्थना गर्दै थिएँ, अनि प्रभुले मसँग शक्तिशाली रूपमा बोल्न सुरु गर्नुभयो। म रुन सुरु गरेँ। अनि प्रभुले मलाई भन्नुभयो, आज म तँलाई अर्कै असाइनमेन्ट दिँदैछु, म अर्कै काम दिँदैछु, तँ तयारी हुनपर्छ। अनि प्रभुले मलाई भनिहाल्नु भएन त्यो काम चाहिँ के हो भनिकन। अनि म घुँडा टेकेर प्रार्थना गर्न सुरु गरेँ, रुन सुरु गरेँ। प्रभुको अगाडि यति ज्यादा आँसु आएको मैले थाहा गरेँ।
अनि प्रभुले मलाई भन्नुभयो केही कुराहरू छ, आजको दिन त तयारी हुनुपर्छ। अनि प्रभुलाई मैले भने प्रभु म तयारी हुन्छु। अनि केही व्यक्तिहरूको नामहरू मलाई दिन सुरु गर्नुभयो। अनि मलाई प्रभुले भन्नुभयो यिनीहरूलाई कल गर, फोन गर भनेर भन्नुभयो। अनि मैले कल गर्न सुरु गरेँ। जतिजनाको नाम परमेश्वरले मलाई दिनुभएको थियो त्यतिजनाको नाममै मैले कल गर्न सुरु गरेँ, किनकि मलाई प्रभुले त्यो दिन चाहिँ विशेष गरी यहाँ चर्चमा बाबु झुन्डको प्रार्थना हुन्छ त्यहाँ जा भनेर मलाई भन्नुभएको थियो। अनि विशेष गरी यो झुन्डलाई जसले गाइड गरिराख्नु भएको छ उहाँहरूको मैले अनुमति लिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा मैले उहाँहरूलाई सोधेँ, मलाई प्रभुले यो ठाउँमा आइज भनेर भन्दै हुनुहुन्छ, म आउँ भन्दाखेरि उहाँहरू एकदम एक्साइटेड भएर भन्नु, पास्टर बुवा आउनुहोस्। अनि मैले भने म त्यो झुन्डमा म मेसेज पनि छोड्न चाहन्छु, भोइस मेसेज पनि छोड्न चाहन्छु, तपाईँहरूले अनुमति दिनुहुन्छ भने उहाँले भन्नुभयो भोइस मेसेज छोड्नुहोस्। अनि साँझको समय हामी 5 बजी यो ठाउँमा भेला भयौँ। तपाईँलाई थाहा छ यो दिनहरूमा नि प्रभुले रिभाइभलको बारेमा थुप्रै कुराहरू मसँग बोलिराख्नु भएको छ। अनि मैले रिभाइभलको थुप्रो किताबहरू मैले पढ्दैछु, मलाई बडो आनन्द लाग्छ। अनि 1400, 1500, 1600, 1700, 1800, 1900 मा आएको रिभाइभलको बारेमा मैले पढ्दै थिएँ। अनि मैले यो ठाउँमा यहाँ बसेँ, अनि बुवाहरू यहाँ बस्नु भएको थियो, एल्डर बुवाहरू हुनुहुन्थ्यो, चर्चको बुवाहरू हुनुहुन्थ्यो। उहाँलाई मैले त्यो समयमा चाइनामा परमेश्वरले कसरी रिभाइभल ल्याउनु भयो, इन्डियामा कसरी रिभाइभल आयो, वेल्सको रिभाइभलको बारेमा, जागृतिको बारेमा उहाँलाई मैले बताउँदै थिएँ। हामीले प्रार्थना पनि गरेको थिएनौँ। तपाईँले जसरी सुनिराख्नु भएको छ त्यसरी उहाँले सुनिराख्नु भएको थियो। मैले उहाँलाई बताउन सुरु गरेँ। बताउँदा बताउँदा अचम्मको कुरो के भयो भन्दाखेरि परमेश्वरको यति साह्रो शक्तिशाली उपस्थितिलाई हामीले थाहा गऱ्यौँ। हाम्रो एल्डर सुभाष कराउन सुरु गर्नुभयो, पास्टर भयो भन्दै कराउन सुरु गर्नु। मैले उहाँलाई हेरेँ, उहाँको आँखा एकदम रातो, फेस पनि रातो भएको रहेछ। अनि उहाँको आँखामा आँसु देखेर उहाँले मलाई पास्टर बुवा भनेर भन्नुभयो जोडसँग चिच्याएर। त्यो वातावरणै चेन्ज भयो। अनि उहाँलाई मैले सोधेँ के भयो भन्दाखेरि उहाँले मलाई भन्नुभयो, रुँदै उहाँले मलाई भन्नुभयो, पास्टर बुवा परमेश्वरको त्यो फ्रेग्रेन्सलाई मैले थाहा गरिरहेको छु, सुगन्धित त्यो उपस्थितिलाई मैले थाहा गरिरहेको छु भनेर उहाँ चिच्याउन सुरु गर्नुभयो। जसै चिच्याउन सुरु गर्नुभयो नि यहाँ भएका बाबुहरू सबैजना भरिन सुरु गरे। सबैको आँखामा आँसु थियो। यति साह्रो शक्तिशाली परमेश्वरको छुवाई आयो। त्यहाँ प्रार्थना नगर्ने कोही पनि थिएन। परमेश्वरले छुन सुरु गर्नुभयो, त्यो तेललाई परमेश्वरले खन्याउन सुरु गर्नुभयो। अनि पछिबाट गएर मैले उहाँको टेस्टिमनी सुने। हरेक बाबुहरूले त्यो दिन चाहिँ बहाना बनाएको रहेछ। मैले जो जसलाई फोन गरेको थिएँ उहाँहरूले पास्टरलाई चाहिँ आउँछु भनेर भन्छु, तर मेरो यो काम चाहिँ एकजना बाबुले भन्दै हुनुहुन्थ्यो बेलुका मेरो 5 बजी ठिक्कै पानी आउँछ, त्यो कारणले म के भन्छु पास्टर बुवालाई, मेरो पानी आयो त्यो कारणले गर्दा चाहिँ म सङ्गतिमा आउन सकिनँ भनेर भन्छु भनेर सोच्नु भएको थियो अरे। तर अचम्मको कुरो के भयो भन्दाखेरि उहाँ घरमा जाँदाखेरि चाहिँ पानी चाहिँ 3 बजी आइसकेको थियो अरे। अनि यस्तो यस्तो भाइहरू पनि आए, अचम्मसँगले बजारमा मैले भेटेँ। अनि भाइ जाने भन्दाखेरि त्यो भाइहरू पनि आए। अनि परमेश्वरले अचम्मसँगले केही व्यक्तिलाई यहाँ भेला गर्नुभयो। अनि परमेश्वरको शक्तिशाली छुवालाई प्रत्येकले अनुभव गरे। परमेश्वरले उनीहरूको बोझाहरूलाई हल्का गराइदिनु भयो उहाँको छुवाईद्वारा, उहाँको उपस्थितिद्वारा। अनि धेरैको जीवनमा त्यो बदलावलाई उनीहरूले अनुभव गरे, ताजा भएको अनुभव गरे। अनि यो ठाउँमा हामी 7:30 बजीसम्म थियौँ, कसैले पनि जाने इच्छा गरेको थिएन। हामी बस्यौँ। हाम्रो त्यो दिन प्रार्थनै भएन। प्रभुले यति ज्यादा छुनुभयो हरेकलाई। अनि अन्तमा हामीले छोटो प्रार्थना गरेर त्यसपछि हामी बिदा लिएर यहाँबाट छुटेर गयौँ। अनि प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि एन्टियोकको बारेमा प्रभुले के भन्नुभएको छ भन्दाखेरि एन्टियोक चाहिँ रिभाइभलको एउटा इपिसेन्टर हुन्छ भनेर उहाँले बोल्नुभएको थियो। के ताली बजाएर परमेश्वरलाई महिमा दिन सक्छौँ? त्यो कारणले गर्दा अब समय आएको छ, परमेश्वरले धेरै कुराहरू गरिराख्नु भएको छ। एक दिन मलाई एउटा छोरीले मलाई फोन गरे, मत्तीको किताबबाट प्रभुले बोलेछ। फेरि मलाई अर्को आमाले त्यति बेला फोन गरे। परमेश्वरले यति ज्यादा कन्फर्मेसन दिनुहुन्छ नि, मसँग पनि परमेश्वरले बोलिराख्नु भएको थियो। परमेश्वरले चाहिँ कसरी नाङ्लो चाहिँ हातमा लिनुभएको छ भनेर। अनि एकजना आमालाई चाहिँ परमेश्वरले नाङ्लो देखाउनु भएछ। त्यो आमाले फेरि अर्को आमालाई चिन्दैन। त्यो आमाले मलाई फोन गरेर भन्छ, प्रभुले मलाई यो भर्स दिनुभयो। तपाईँलाई थाहा छ यी दिनहरूमा परमेश्वर नाङ्लो लिएर तयारी हुनुहुन्छ, धुलोहरू चाहिँ उडाउँदै हुनुहुन्छ। परमेश्वर त्यो सेपरेसनलाई परमेश्वर ल्याउँदै हुनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा आजको मेसेज चाहिँ तपाईँको लागि के छ भन्दाखेरि हामी हरेक चाहिँ बुद्धिमती त्यो कन्याहरू चाहिँ हामी बन्नेछौँ।
त्यो बन्नमा पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हाम्रो जीवनमा थुप्रै लन्ठा टन्ठाहरू होला, हामीलाई अल्झ्याउने कुराहरू थुप्रै कुराहरू होला। प्रभुले यस समय तपाईँहरूसँग बोल्दै हुनुहुन्छ, त्यो कुरालाई अब पन्छ्याउने समय आएको छ, त्यो कुरालाई छोड्ने समय र टकटकाउने समय आएको छ। परमेश्वरले एउटा महिमादेखि अर्को महिमामा अब परमेश्वर तपाईँलाई लगिराख्नु भएको छ। अब ती कुरालाई छोड्नको लागि चाहिँ एउटा ठुलो मूल्य हामीले चुकाउनु पर्ने हुन्छ। भर्स 3 मा आउँ। जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेन। मसँग तेल लगेन भनेर भन्नुहोला, तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। फार साइटेड, सेन्सिबल, प्र्याक्टिकल भन्ने शब्द हामीले युज गर्दैथ्यौँ। पवित्र आत्माले चाहिँ हामीलाई टाढोको कुराहरू देख्न लगाउनुहुन्छ। त्यो कारणले गर्दा पावलले यसरी भन्छ, मैले विगतलाई बिर्सिदिएँ भनेर भनेको छ पावलले, तर परमेश्वरले राखिदिनु भएको कुराहरूमा म केन्द्रित भएको छु, म फोकस गर्छु त्यो कुराहरूमा। आजको दिन परमेश्वरले हामीलाई पनि त्यो दृष्टि दिन गइराख्नु भएको छ। त्यो दृष्टि हामी प्रत्येकमा उहाँले हालिदिन गइराख्नु भएको छ। किनकि हामी बत्ती मात्र लगेर जाँदैनौँ, हाम्रो दुलालाई भेट्न जाँदा हामी तेल पनि लगेर जान्छौँ। मसँग आमेन भनेर भन्नुहोला। अनि यो बुद्धिमती स्त्रीहरूले चाहिँ आफूसँग तेल पनि लगेर गए। दुल्हाले बियालो गर्नुभयो, देर गर्नुभयो। निर्बुद्धि स्त्रीहरूले सोचेका थिए होला, होइन यो यति जति पनि ओइल छ यतिले पुग्छ, दुल्हा आइजेलसम्म ठिक हुन्छ, किनकि उनीहरू अल्छी भएको कारणले गर्दाखेरि, केयरलेस भएको कारणले गर्दाखेरि यतिले पुग्छ भनेर सोचिरहेको थिए। तर बाइबलले के भन्छ भन्दाखेरि दुल्हाले ढिलो गरे, बियालो गरे। अब बियालो गर्दा के भयो भन्दाखेरि बत्ती बलिरह्यो अनि बत्तीको तेल चाहिँ सिद्धियो। तर धन्य त्यो स्त्रीहरू जसले चाहिँ एक्स्ट्रा ओइल चाहिँ लिएर चाहिँ गएको थियो। तपाईँको साथीलाई एक्स्ट्रा ओइल भनेर भन्नु होला। ओ प्रेज the Lord. पवित्र आत्मा परमेश्वरले त्यो दृष्टि तपाईँलाई दिँदै हुनुहुन्छ। किनकि परमेश्वरले हामीलाई त्यसै चयन गर्नुभएको छैन, परमेश्वरले हामीलाई त्यसै चुन्नु भएको छैन। अनि भर्स 6 मा पढ्नुहुन्छ भने मध्यरातमा तपाईँले यसरी पढ्नुहुन्छ, हे दुला उनलाई भेट्न आऊ भन्ने आवाज आयो। मध्यरातमा, मिड नाइटमा, तपाईँको साथीलाई मिड नाइट भनेर भन्नु होला। तपाईँलाई थाहा छ यो दिनमा परमेश्वरले उहाँको प्रार्थना गर्ने अभिषेक एकजना व्यक्ति मात्र होइन, झुन्डमा मात्र होइन, परमेश्वरले मण्डलीको हरेक व्यक्तिहरूमा खनाइराख्नु भएको छ। म सुन्छु, एकजना आमाले मलाई फोन गरेर यसरी भन्छ, प्रार्थना नगर्ने मान्छे रातको 3 बजी उठेर प्रार्थना गर्न सुरु गरेछ। मलाई के भन्दै थियो भन्नुहोस् त, 40 दिनको फास्टिङसँग म रातको 3 बजीको प्रार्थना गर्दैछु। वाचम्यानहरू चाहिँ त्यस्तो हुन्छ। कसै पनि वाचम्यान यदि निदायो भने चाहिँ नि त्यहाँ ठुलो दुर्घटना घट्छ। आज हामीले थुप्रै कुराहरू मिडियातिर पनि देख्छौँ, जब वाचम्यान निदाउँछ भने र वाचम्यानलाई चाहिँ एउटा ठुलो जिम्मेवारी दिएर राखेको हुन्छ। अनि बाइबलले भन्छ जेरुसलेमको बारेमा त्यहाँ लेखिएको छ, वाचम्यानहरूलाई एकदम अलर्ट गराएको छ, तिमीहरू ननिदाउनु, नसुत्नु जबसम्म यरुसलेमको कम्प्लिट भिक्ट्री चाहिँ हुँदैन। म सुत्दाखेरि एउटा प्रार्थना गर्ने गर्छु, मलाई मनपर्छ, प्रभु म शरीरमा चाहिँ सुत्दैछु तर म आत्मामा चाहिँ निदाउन चाहदिनँ, आत्मामा चाहिँ म जागो हुन चाहन्छु। यो चाहिँ मेरो प्रार्थना गर्ने सधैँ एउटा शब्द परमेश्वरले मलाई दिनुभएको। तर धेरै यस्ता व्यक्तिहरू हुन्छन्, शरीरमा पनि सुत्छन् अनि आत्मामा पनि सुत्छन्। र आत्मिक संसारमा के कुरो भइरहेको छ, परमेश्वरले हाम्रो बीचमा के कुरो गरिराख्नु भएको छ, ती कुराहरू हामी बुझ्नै सक्दैनौँ, बोधो भइपठाएको हुन्छ। अनि बाइबलले भन्छ बोधो भएको हतियारहरूलाई चाहिँ अब के गर्नुपर्छ, धारिलो बनाउनु पर्छ। बोधो भएको हतियारहरूले काम गर्न काम लाग्दैन। सो यो दिनहरूमा परमेश्वरले हरेक माथि त्यो प्रार्थना गर्ने आत्मा खनाइराख्नु भएको छ। विनम्रताको आत्मा र प्रार्थना गर्ने आत्मा खनाइराख्नु भएको छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। यदि परमेश्वरले तपाईँलाई मिड नाइटमा खडा गर्दै हुनुहुन्छ भने तपाईँ खडा हुनुहोस्।
किनकि बाइबलले भन्छ मध्यरातमा दुलहा चाहिँ तिनीहरूको लागि भेट्नको लागि चाहिँ आयो। हाय त्यो व्यक्तिहरू जो चाहिँ आत्मामा पनि निदाएको छ, सुस्ताएको छ। तर यति बेला परमेश्वरको आत्माले हामी प्रत्येकलाई झकझकाउँदै हुनुहुन्छ। तपाईँको साथीलाई झकझकाउँदै हुनुहुन्छ भनेर भन्नु होला, अझै जोडसँग भन्नुहोस् न हौ। सपनाद्वारा, दर्शनद्वारा, प्रोफेटिक कुराहरू दिएर, परमेश्वरको वचनहरू दिएर, परमेश्वरको दासहरूलाई पठाएर परमेश्वरले हामी हरेकलाई झकझकाउँदै हुनुहुन्छ। किनकि हाम्रो परमेश्वर अब शीघ्र उहाँले हामीलाई लिनको लागि आइराख्नु भएको छ। हामी प्रवासीहरू जस्ता मात्र छौँ यस पृथ्वीमा, केही समयको लागि छौँ, तर परमेश्वरले हामीलाई अनन्तताको घरमा लान चाहनुहुन्छ। उहाँको आगमन एकदम नजिक छ। अनि त्यही कारणले गर्दा अब हामी तयारी हुनुपर्ने समय पनि आएको छ। तपाईँले कसरी ती कुरोलाई ब्यालेन्स गर्न सक्नुहुन्छ? यदि तपाईँ एउटै कुराहरूमा मात्र तपाईँ भौतारिरहनु भयो भने चाहिँ शत्रु खुसी हुन्छ। मैले एकजना आमालाई भेटेँ, यो दिनमा साह्रै बिमारी हुनुभयो, उहाँ मृत्युको मुखमा पुग्नुभयो। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, तर मृत्युको मुखमा पुग्दाखेरि पनि उहाँले श्रीमानलाई साउती गरिराख्नु भएको थियो अरे। म साह्रो भएँ, मलाई हेर न भनिराख्नु भएको थियो उहाँले। श्रीमानसम्म उहाँको आवाजै पुगिरहेको थिएन अरे, श्रीमानको कानसम्म। तर पनि भित्र आत्मामा चाहिँ परमेश्वरले स्फूर्ति दिइराख्नु भएको थियो अरे। अनि उहाँले भन्नुभएछ, शैतान, तेरो अन्तिम तेरो लक्ष्य भनेको मृत्यु हो, मान्छेमा मृत्यु चाहिँ लिन सक्लास् तैँले, तर एउटा कुरो याद गर, मेरो आत्मालाई तैँले छुन सक्दैनस्, म अनन्तताको लागि जन्मिएको छु भनेर उहाँले भित्र हृदयमा उहाँले चिच्याउँदै हुनुहुन्थ्यो अरे। अनि उहाँलाई मैले हेर्न गएँ, अनि प्रभुले मलाई भन्नुभयो, तँ चाहिँ सिंहनी होस् भनेर प्रभुले मलाई भन्नुभयो। शरीरमा जति दुर्बल भए तापनि तँ भित्रबाट बलियो छस् भनेर परमेश्वरले मलाई भन्न लगाउनु भयो। अनि जसै मैले यो प्रोफेटिक वचन उहाँलाई दिन सुरु गरेँ नि, उहाँ कराउन सुरु गर्नुभयो। हो, यो कुराहरू चाहिँ परमेश्वरले मलाई साँच्चै नै दिनुभएको छ। यो लडाइँ चाहिँ म यत्तिकै बस्न चाहदिनँ, यो लडाइँ चाहिँ ख्रिस्टमा भएर म जित्न चाहन्छु, म गर्जन चाहन्छु। अनि प्रभुले मलाई भन्नुभयो, मेरो श्रीमतीलाई मैले भने उहाँको दुईटा हातलाई पक्ड। अनि मेरो श्रीमतीले दुईटा हातलाई पक्रेर मैले भने, अब सिंह गर्जेको छ, यहुदाको सिंह गर्जेको छ, कसले अगमबानी गर्दैन। यो आमा खुब रुनुभयो परमेश्वरको उपस्थितिमा, खुब रुन सुरु गर्नुभयो। अनि त्यही कारणले गर्दाखेरि मिड नाइट भनेको चाहिँ तपाईँ तयारी नभएको समयहरूमा, तपाईँले नसोचेको समयमा एउटा कुरो याद गर्नु होला। आजको दिन तपाईँले हेर्नुहुन्छ भने संसार सबैभन्दा व्यस्त समयमा भएर गइरहेको छ। अब यो समयहरूमा यदि स्वर्गीयको लागि, परमेश्वरको लागि तपाईँले समय निकाल्नु हुन्न भने नि शत्रुले तपाईँको जीवनमा थुप्रै फाइदा उठाउँछ, थुप्रै फाइदा उठाउँछ। तपाईँ यो कुराको लागि बनिएको होइन। म जतिजनासँग बोल्दैछु, प्रभुले यो प्रोफेटिक वर्ड तपाईँलाई दिँदै हुनुहुन्छ। यति बेला परमेश्वरले तपाईँको हृदयलाई छुँदै हुनुहुन्छ, किनकि परमेश्वरले म भित्र एउटा वर्ड हालिदिनु भएको छ। त्यो वर्ड चाहिँ के हो भन्दाखेरि तपाईँले जे कुरो गर्दै हुनुहुन्छ त्यो कामको लागि तपाईँ बनिनु भएको होइन। परमेश्वरले तपाईँलाई सेपरेट गर्नुभएको छ, परमेश्वरले तपाईँलाई अलग गर्नुभएको छ, अनि परमेश्वरले उहाँको ठुलो उद्देश्यको लागि तपाईँलाई नियुक्ति गर्नुभएको छ। तपाईँभित्र प्रश्न छ। अनि नसोचेको बेलामा एउटा आवाज आयो। त्यो आवाज के भन्छ भन्दाखेरि दुलहा आयो, दुलहा आयो। अनि बुद्धिमती स्त्रीहरूसँग त ढुक्कै थियो, दुलहा आउँदा पनि डर थिएन, किनकि तिनीहरूसँग तेल थियो। तपाईँको साथीलाई तेल थियो भनेर भन्नु होला। तर निर्बुद्धि स्त्रीहरू चाहिँ डराउनु पर्यो, किनकि तिनीहरूको तेल चाहिँ सिद्धिएको थियो। त्यही कारणले गर्दा म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँमा भएको अनोइन्टिङको प्रोटेक्ट गर्नुहोस्। तपाईँमा भएको अनोइन्टिङ घट्ने काम पटक्कै नगर्नुहोस्। शत्रुले तपाईँको अगाडि थुप्रो चुनौतीहरू फालिदिन्छ, थुप्रो चुनौतीहरू ल्याउँछ। तपाईँको जीवनमा भएको अभिषेकसँग त्यो डराउँछ, अनि तपाईँको जीवनमा भएको अभिषेकलाई घटाउने काम थुप्रै कुराहरू गर्छ लिएर। तर तपाईँले भन्नुपर्छ, अब मैले निर्णय गरिसकेको छु, मेरो जीवनमा परमेश्वर दिनुभएको अनोइन्टिङ घट्ने छैन, यो अनोइन्टिङ चाहिँ बढेर जानेछ। अनि मैले यो दिनहरूमा मैले देखेको कुरा चाहिँ, कर्नेलियसको घरमा जब पत्रुस गए अनि त्यहाँ यस्तै थुप्रै मानिसहरू चाहिँ थिए। बाइबलले भन्छ, तिनीहरू जब परमेश्वरको वचन सुनिरहेको थिए, परमेश्वरको वचन सुन्दा सुन्दा नै परमेश्वरको आत्मा तिनीहरूमाथि ओर्लिए। अब यस्तो समय आएको छ, तपाईँ प्रार्थना पनि गरिराख्नु पर्दैन, तपाईँ प्रशंसा पनि गरिराख्नु पर्दैन, तर तपाईँले परमेश्वरको वचन बोल्दा बोल्दै, परमेश्वरको वचन बोल्दा बोल्दै परमेश्वरको आत्मा तिनीहरूमा खनिनेछ। रिसेन्टली मेरो श्रीमती अनि म एउटा ठाउँमा थियौँ, बाइबल कलेजमा। त्यहाँको स्टुडेन्टहरूलाई हामी पढाउनु गएका थियौँ। त्यहाँ मास्टर गर्दै गरेको, ब्याचलर गर्दै गरेको स्टुडेन्टहरू आउनु भएको थियो। अनि जसै मैले परमेश्वरको वचन राख्न सुरु गरेँ, पवित्र आत्माको 9वटा वरदानहरूको महत्त्वको बारेमा बोल्दै थिएँ नि, अन्तिम भागलाई छुँदै गर्दा यति साह्रो शक्तिशाली रूपमा परमेश्वरको आत्मा ओर्लेर आउनुभयो नि। अनि त्यहाँनिर एकजना बहिनीमाथि त्यो ओर्लेर आएको मैले अनुभव गरेँ। यो बहिनी रुन सुरु गरे, कराउन सुरु गरे। अनि जसै यो बहिनी कराउन रुन सुरु गरे, त्यो रुमै, त्यो कोठा नै परमेश्वरको आत्माले, परमेश्वरको महिमाले भर्नुभयो। अनि त्यो रुममा भएको सबै मानिसहरू रुन थाले, चिच्याउन थाले। अनि त्यो घर हल्लिरहेको थियो। अनि मेरो श्रीमतीलाई सम्हाल्न यति गाह्रो परिरहेको थियो, रात परिरहेको थियो, हामी अब घर जानुपर्ने, तर मानिसहरू यति ज्यादा भरिरहेको थिए। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, परमेश्वर यस्तो टाइममा उहाँले हामीलाई खडा गरिराख्नु भएको छ। तपाईँहरू बोल्दा बोल्दा अब मानिसहरू चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, परमेश्वरको अभिषेक त्यो ठाउँमा खनिन सुरु हुन्छ। तर तपाईँले एउटा कुरो बुझ्नुपर्ने कुरा चाहिँ मध्यरात भन्ने कुरो इम्पोर्टेन्ट कुरा हो। तपाईँमा भएको तेललाई कहिले पनि घट्न नदिनुहोस्। तपाईँमा भएको तेल चाहिँ परमेश्वरले बढाउन चाहनुहुन्छ, त्यो तेललाई घट्न नदिनुहोस्। मसँग आमेन भनेर भन्नुहोला। तर जब यो कन्याहरू चाहिँ बिउझे, आफ्नो आफ्नो बत्ती ठिक पारे, तर निर्बुद्धि कन्याहरूले बुद्धिमतीलाई भने, तिमी भएको तेल हामीलाई अलिकति देऊ न, अलिकति देऊ न। कि तिनीहरूलाई थाहा थियो बुद्धिमती स्त्रीहरूले चाहिँ त्यो ओइललाई चाहिँ बोकेर गएको थियो, किनभने हाम्रो बत्ती त निभ्नै लाग्यो, माया लाग्दो स्थितिमा हामी देख्छौँ। अनि बाइबलले भन्छ, जसले नि रुँदै रुँदै सिड रोप्छ नि, उसले हाँस्दै कटनी गर्छ। तपाईँको जीवनको दुःखहरूलाई, कष्टहरूलाई परमेश्वरले हाँसो र आनन्दमा परिणत गर्नुहुन्छ, यदि परमेश्वरको सिजन र ऋतुलाई तपाईँले बुझ्नुभयो भने तपाईँको लाइफमा। अनि यो बुद्धिमती स्त्रीहरूले बुझेको थिए, यो सिजनलाई बुझेको थिए। हामीले के गर्नुपर्छ भन्दाखेरि बत्ती मात्र लानु हुँदैन, तर बत्तीसँग एक्स्ट्रा ओइल पनि हामी लगेर जानुपर्छ। तर निर्बुद्धिहरू चाहिँ केयरलेस थिए। अनि यिनीहरूले जवाब के पाए भन्दाखेरि भर्स 9 मा, तब बुद्धिमतीले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन, छैन होला, बरु पसले कहाँ जाउँ र आफ्नो लागि किन। अब राति हेर्नुहोस् त, तिमीहरूलाई दिने तेल हामीसँग यथेष्ट छैन, हामी 5 जनाको लागि खाली छ, हामीले आफ्नो लागि खाली लिएर आएको छौँ। तिमीहरू 5 जनाले यसो चाहिँ गर्नु सक्छौ, तिमीहरू जाऊ दोकानतिर गएर तेल किन। अब रातको समयमा दोकान बन्द भइसकेको छ, कसरी जाने, समय पनि कम समय छ। तिनीहरू तेल लिन जाँदा जाँदा, मलाई माया लाग्छ यो घटना पढ्दै गर्दा, तिनीहरू तेल किन्न जाँदै गर्दा दुलहा आइपुगिहाल्यो, जसको प्रतीक्षा तिनीहरूले धेरै लामो समयदेखि गरेको छ। तिनीहरू तेल किन्न जाँदा चाहिँ दुलहा आइपुगिहाल्यो। अनि जो जो तयारी भएको स्त्रीहरू थियो, बुद्धिमती स्त्रीहरू, तिनीहरू चाहिँ त्यो भोजभित्र पसेको छ अनि ढोका चाहिँ बन्द भएको छ। कति दुःख लाग्दो घटना हामी देख्छौँ। 5 जनाको लागि दुःख लाग्दो घटना छ, तर 5 जनाको लागि आशिषमय घटना छ। अनि प्रभुले मलाई भन्नुभएको छ, यो प्रोफेटिक वर्ड हो तपाईँहरूको लागि। तपाईँ कुन चाहिँ कन्याहरू हुन चाहनुहुन्छ? बुद्धिमती कन्याहरू हुन चाहनुहुन्छ कि निर्बुद्धि कन्याहरू हुन चाहनुहुन्छ? यो परमेश्वरको वचन बोल्दै गर्दा पवित्र आत्मा परमेश्वरले तपाईँसँग यो कुराहरू बोल्दै हुनुहुन्छ। अब म अन्तिम भागलाई छोएर म अन्त्याउँछु, त्यसपछि म प्रार्थनामा जान्छु। पवित्र आत्माको दुईवटा भागहरूको बारेमा अलिकति चर्चा गरेर अन्त्याउन, त्यसपछि म त्यो पोइन्ट्सहरू फेरि पनि म अर्को हप्तादेखि छुँदै जानेछु। इनर अनोइन्टिङ र आउटर अनोइन्टिङको बारेमा अलिकति हामी हेरौँ। तपाईँले बाइबलमा पढ्नुभयो भने फर्स्ट जोनको किताबमा, पहिलो यूहन्ना किताब 2:27 तपाईँले पढिराख्नु भएको छ। नजिकको साथीलाई छोएर तिमीहरूमा रहिरहन्छ भनेर भन्नुहोस् त। यो चाहिँ इनर अनोइन्टिङ हो, भित्र भएको अभिषेक। अब दुईटा अभिषेकको बारेमा म चर्चा गर्नेछु, त्यसपछि म अन्त गर्नेछु है।
छातीमा हात राखेर भन्नुहोस् त, इनर अनोइन्टिङ भनेर भन्नुहोस् त। यो भित्र प्रभुले हामीलाई अभिषेक दिनुभएको छ। कति रमाइलो कुरा, हामी अभिषिक्त छौँ। त्यो कारणले शत्रुले थुप्रै कुराहरू हामी भित्र हालिदिने कोसिस गर्छ, तर तपाईँले तपाईँको हृदयको गार्ड गर्नुपर्छ। बाइबलले भन्छ तिम्रो हृदयलाई गार्ड गर भनेर त्यसै भनेको होइन, यो पवित्र आत्माको मन्दिर हो। अनि यो भित्र चाहिँ परमेश्वरले नि उहाँले हामीलाई त्यो अभिषेक दिनुभएको छ, पवित्र आत्माको अभिषेक दिनुभएको छ। हात उठाउनुहोस्, तपाईँलाई कतिजना थाहा छ तपाईँभित्र त्यो इनर अनोइन्टिङ छ भनिकन? कतिजना थाहा गर्नुभएको छ? हामीभित्र त्यो अभिषेक उहाँले हालिदिनु भएको छ। एउटा चाहिँ आउटर, बाहिरको अभिषेक। प्रेरित 1:8 तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ भन्नुहोस् त? प्रेरित 1:8 तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, जब पवित्र आत्मा परमेश्वर चाहिँ तिमीहरू माथि आउनुहुनेछ, होइन? जब पवित्र आत्मा चाहिँ तिमीहरू माथि आउनु भएपछि चाहिँ, तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि त्यसपछि यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम किनारसम्म मेरो विटनेस हुनेछ। यो विटनेस भन्छ मार्टर्स भन्ने शब्दबाट आएको खासमा। पछिबाट गएर चाहिँ यिनीहरू सबैजना ख्रिस्टको लागि शहीद भएको छ। तिमीहरू मेरो लागि विटनेस हुनेछ। तपाईँको साथीलाई विटनेस भनेर भन्नु होला। यो विटनेस भनेको चाहिँ विथ एभिडेन्स, प्रमाण सहितको गवाही भनेको। आज तपाईँको लाइफमा परमेश्वरको सुसमाचारलाई लिएर जाँदै गर्दा यदि तपाईँले त्यो प्रमाणलाई दिन सक्नु भएन भने नि कसरी विश्वास गर्ला मान्छेले, कतिको अथेन्टिक छ भनिकन? विथ प्रुफ भनेर भनेको प्रमाण सहितको। अनि बाइबलले भन्छ जब पवित्र आत्मा परमेश्वर चाहिँ आउनुहुन्छ तिमीले शक्ति पाउनेछौ, त्यसपछि तिमीहरू विटनेस हुनेछ। अनि मलाई मन परेको कुरा चाहिँ यो चाहिँ बाहिरीको अभिषेक हो। तपाईँको साथीलाई बाहिरीको अभिषेक भनेर भन्नुहोस् न। एउटा चाहिँ भित्र हुने अभिषेक, एउटा चाहिँ बाहिरको अभिषेक। बाहिरको अभिषेक जब हामी पाउँछौँ नि, परमेश्वरले हामीलाई विटनेस बनाउनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। गवाही बनाउनुहुन्छ तपाईँको परिवारमा। एउटा छोरीको लाइफमा हामीले देख्यौँ रिसेन्टली, प्रभुले यति साह्रो शक्तिशाली रूपमा छुनुभयो। यो छोरी र आमाको बिचमा ठुलो द्वन्द्व थियो, ठुलो द्वन्द्व थियो। उनीहरूको बिचमा अमेलता शत्रुले लियो, तर आमा र छोरीले फर्स्टमा सुरु बुझेन, किनकि एकले अर्कालाई नै उनीहरूले आक्रमण गरे। तर खासमा चाहिँ शैतानले दुईजनाको बिचमा ठुलो विभाजन र उनीहरूको सम्बन्धमा चाहिँ हमला गरिरहेको थियो। त्यो कारणले गर्दा स्पिरिचुअली तपाईँहरू सेन्सिटिभ हुनुपर्छ। मसँग आमेन भनेर भन्नु होला। शैतानले कोही बेला मानिसहरूलाई प्रयोग गर्छ, तर तपाईँले मानिसलाई आक्रमण गर्नु हुँदैन। तर त्यो शैतानलाई तपाईँले भन्नुपर्छ, तैँले मेरो प्रियलाई प्रयोग गर्न पाउँदैनस्, किनकि मानिसहरू चाहिँ हाम्रो प्रिय हुन्। मसँग आमेन भनेर भन्नु होला। त्यही कारणले गर्दा प्रभुले यसरी भन्नुभयो, हाय, त्यो व्यक्तिको बारेमा कुरा गर्दाखेरि त्यो व्यक्तिहरू चाहिँ आमाको गर्भमा नआएको भए राम्रो हुन्थ्यो, तिनीहरू नजन्मेको भए राम्रो हुन्थ्यो। प्रभुले यहूदा इस्करियोतीको बारेमा भन्दै हुनुहुन्थ्यो, एक दिन समय थियो यसले धोका दिन्छ भन्ने कुरो प्रभुलाई थाहा थियो, तर प्रभुले यो चाहिँ चाहनुहुन्थेन, आफ्नै चेलाले धोका दियोस् भन्ने उहाँ चाहनुहुन्थेन। त्यही कारणले गर्दा यहूदा इस्करियोतीलाई परमेश्वरले घरि घरि मौका दिइराख्नु भयो। तपाईँलाई थाहा छ प्रभु भोजको रोटी अप्पर रुममा दिँदै गर्दा सबैभन्दा पहिला रोटी कसलाई दिएको थियो भन्नुहोस् त? त्यो कारणले होसियारी रहनुहोस्, स्पिरिटमा तपाईँ सेन्सिटिभ हुनुपर्छ। धेरैपल्ट परमेश्वरको किङडमको अगेन्स्टमा चाहिँ जो स्पिरिचुअली सेन्सिटिभ छैन त्यस्तो व्यक्तिलाई प्रयोग गर्छ। त्यो कारणले गर्दा तपाईँले एउटा कुरो याद गर्नुहोला, हामी चाहिँ मान्छेलाई होइन, पर्सनलाई होइन, तर प्रब्लमलाई हामी एट्याक गर्छौँ। मसँग आमेन भनेर भन्नु होला। सो त्यो कारणले गर्दा यो परिवारमा ठुलो द्वन्द्व भयो। तर द्वन्द्व हुँदै गर्दा अचम्मको कुरो के भयो भन्दाखेरि यो छोरीलाई चाहिँ पवित्र आत्मा परमेश्वरले शक्तिशाली रूपमा छुनुभयो। मसँग आमेन भनेर भन्नु होला। यति साह्रो शक्तिशाली छुवायो, उसको लाइफ ट्रान्सफर्म भयो। ऊ कराउने, ऊ रिसाउने छोरी त प्रार्थना गर्ने भयो, परमेश्वरको वचनमा वचन अध्ययन गर्ने, परमेश्वरको उपस्थितिमा समय बिताउने, अनि परमेश्वर डेली आम्ने सामने बोल्न सुरु गर्नुभयो। त्यसपछि संसारको कुराहरूमा होइन, स्वर्गको कुराहरूमा ऊ लोभ गर्ने छोरी बने। अनि जब उसको लाइफ बदलियो नि, यो छोरीले करेक्सनलाई कहिले एक्सेप्ट गर्नु सक्थेन, मैले पनि त्यो कुरो देखेको थिएँ। तर जब पवित्र आत्मा परमेश्वरले उसलाई छुनुभयो नि, एक दिन आमालाई भेटेर भन्छ अँगालो मारेर, आमा I love you, म तपाईँलाई माया गर्छु। आमाले भन्छ, हँ के भन्छ यसले, कहिले पनि नभन्नेले, I love you, मलाई माफ गर। आमाको गर्भलाई छोएर भन्छ, धन्य यो गर्भ जुन चाहिँ गर्भमा चाहिँ म आएँ। अनि यो छोरीले जहिले पनि आमालाई भेट्छ यो दिनहरूमा, आमा I love you, म तपाईँलाई माया गर्छु, अनि यो गर्भ चाहिँ धन्यको हो। अनि यो आमाले आएर एक दिन हामीलाई भन्छ, के भन्छौ, के भन्छ यसले, क्षमा दिनु सजिलो छ तर क्षमा माग्नु गाह्रो छ। तर सबैभन्दा गाह्रो कुरा यसले गर्दैछ, यो कसरी हुँदैछ? अनि हामीले भन्यौँ यो कसरी भएको होइन, यो चाहिँ पवित्र आत्माको छुवाइको कारणले गर्दा, पवित्र आत्मासँग उसको एन्काउन्टर भएको कारणले गर्दाखेरि हो। अनि त्यसपछि त्यो घरको वातावरण बदलेर गयो। अहिले हामी आमा र छोरीलाई देख्छौँ, यति दुईजना मिल्छ। आमाले भन्नुहुन्छ मेरो छोरीको फोनै आएन त, आज प्रभु के चाहिँ बोल्यो मलाई भनेकै छैन। छोरीको फोनलाई वेट गरेर बसिरहेको हुन्छ। अनि त्यो कारणले गर्दा तपाईँले याद गर्नुहोला, तपाईँको जीवनमा पनि जब बाहिरी अभिषेक तपाईँको जीवनमा आउँछ नि, यसले तपाईँलाई विटनेस बनाउँछ, तपाईँको साथीलाई विटनेस बनाउँछ भनेर भन्नुहोला। सबैभन्दा पहिला जेरुसलेममा, तपाईँको साथीलाई जेरुसलेममा भनेर भन्नुहोला। पुलपिटमा चाहिएको, भिडमा चाहिएको चाहिँ अनोइन्टिङ हो, घरमा चाहिएको चाहिँ तपाईँको एटिट्युड हो। तपाईँको एटिट्युड एकदम ठिक हुनुपर्छ। यो अनोइन्टिङ चाहिँ धेरैपल्ट घरमा काम लाग्दैन नि, तपाईँको एटिट्युड ठिक हुनुपर्छ तपाईँको श्रीमान श्रीमतीमा। कसै परमेश्वरको दासको श्रीमतीले यसरी भन्नुभएको छ, मेरो श्रीमान चाहिँ अनोइन्टेड छ, शक्तिशाली रूपमा परमेश्वरको वचन प्रयोग गर्छ, मलाई स्टेजमा, भिडमा, मण्डलीमा मलाई खुब मनपर्छ, तर मेरो घरमा आउँदा चाहिँ त्यो स्टेजमा भएको मान्छे भएको मलाई मन पर्दैन, मेरो श्रीमानै भएर आएको मलाई मनपर्छ। सो त्यो कारणले गर्दा एउटा कुरो याद गर्नुहोस्, कलिङ र बुलाहटको बारेमा तपाईँलाई सेयर गर्दै थिएँ। बुलाहट र कलिङमा कहिले तपाईँ झुकिनु हुँदैन। ए सरी, पवित्र आत्माको वरदान र कलिङमा तपाईँ कहिले पनि झुकिनु हुँदैन। कलिङ चाहिँ परमेश्वरले आफैले दिनुहुन्छ उहाँले, तर पवित्र आत्माको वरदानहरू चाहिँ हामीले माग्नुपर्छ। मसँग आमेन भनेर भन्नु होला। सो त्यो कारणले त्यो परिवारमा बदलाव आयो। यो बाहिरी अभिषेकले चाहिँ विटनेस बनाउँछ। तपाईँको साथीलाई विटनेस भनेर भन्नु होला। सबैभन्दा पहिला यरुसलेममा, मसँग यरुसलेममा भनेर भन्नु होला। यरुसलेम भनेको तपाईँको घर हो, तपाईँको छिमेकी हो। सामरियामा र पृथ्वीको अन्तिम किनारसम्म मेरो गवाही हुन्छ। अनि एक दिन के भएछ भन्नुहोस् त, यही छोरीसँग एउटा घटना घट्यो। एक दिन त गाउँको सबैजना आमाहरू मिलेर त्यो छोरीको अगेन्स्टमा पुरा गसिप गर्दै थियो अरे। यो छोरी त रिसा हो नि, पहिला त प्रभुले नसुन्दाखेरि राइटमा फाइट भन्ने छोरी हो नि ऊ त, न्याय चाहिन्छ न्याय देऊ भन्ने छोरी हो नि त, अन्याय मन नपराउने छोरी हो नि त यो छोरी। तर त्यो दिन त नि गाउँको आमाहरू मिलेर मजाले गफ गर्दै थियो अरे घाममा बसेर। यो छोरी चाहिँ बाहिर निस्किँदा त उसकै बारेमा कुरा गर्दै थियो अरे। एकछिन त झनक्क त भएछ, तर पहिला त परमेश्वरले भन्नुभयो अरे तँमा त्यो अभिषेक छ, तँ विटनेस हुनुहोस्, तँ फर्केर जा रुममा। रुममा गएर मलाई फोन गर्यो, पास्टर मेरो लागि प्रार्थना गरिदेऊ न, साह्रो परेको छ मलाई, तर पहिलाको जस्तो चाहिँ छैन मेरो बानी चाहिँ, साह्रो परेछ मलाई प्रार्थना गरिदियो। अनि मैले प्रार्थना गरिदिएँ। अनि प्रार्थना गरिसकेपछि छोरीले मलाई भन्छ, अहिले चाहिँ मलाई हल्का भयो कि म क्षमा दिनु सक्छु त, मलाई के जस्तो पनि लागेन, सधैँ त म फाइट गर्नु जान्थेँ, म त घरमै पुग्थेँ मान्छेको, तर मलाई आज के भयो भन्दाखेरि नि म बदलेको मैले थाहा गरेँ। तपाईँलाई थाहा छ, शत्रुले जुन चाहिँ लड्डु तपाईँलाई दिन्छ नि, तपाईँले मन परेर मुख खोल्नुहुन्छ नि, त्यो लड्डु जब तपाईँले न्याय गर्न सुरु गर्नुहुन्छ नि, शत्रुले तपाईँको मुखमा त्यो लड्डु लिनु छोड्छ, डराउँछ नि, यो त अर्कै भएछ अभिषेकमा, यो चाहिँ बदलेछ। त्यो कारणले गर्दा जेरुसलेममा, त्यसपछि बाइबलमा यहुदामा, सामरियामा, पृथ्वीको अन्तिम किनारसम्म तिमीहरू के हुनेछ, मेरो साक्षी हो। जोडसँग ताली बजाएर महिमा देऊ। ल, यो चाहिँ भित्रको अभिषेकले चाहिँ विशेष गरी तपाईँको जीवनमा नि तपाईँको परमेश्वरसँगको हिँडाइको लागि हो। इनर अनोइन्टिङ भनेको चाहिँ तपाईँको स्पिरिचुअल हिँडाइको लागि हो। परमेश्वरसँग हिँड्दाखेरि त्यो अभिषेकको जरुरत पर्छ। तर बाहिरको अभिषेक चाहिँ तपाईँको कामको लागि हो। मसँग आमेन भनेर भन्नु, तपाईँको सेवकाईको लागि हो। यो बाहिरको अभिषेकले चाहिँ तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यो ठाउँमा काम गर्छ। हाम्रो डेभिडलाई देखेर म छक्कै लाग्छ, ऊ जहाँ पनि जान्छ, अहिले साउथ इन्डियामा छ, उसले मलाई भिडियो पठाउँछ जहिले पनि, हरेक मान्छेलाई घुँडा टेकाएर प्रार्थना गरिरहेको हुन्छ। हस्पिटलमा भन्नुहुन्छ कि तपाईँ जहाँ गए तापनि उसमा त्यो परमेश्वर दिनुभएको अभिषेक छ। अभिषेकले जहिले पनि मान्छे कायल हुन्छ। एउटा कुरो याद गर्नुहोस्, जब तपाईँको जीवनमा बाहिरको अभिषेक आउँछ नि, बाहिरको अभिषेक, त्यो अभिषेकले के गर्छ भन्दाखेरि मान्छे तपाईँसँग भेट्दाखेरि तपाईँसँग होइन तर तपाईँको अभिषेकसँग उनीहरूको जम्का भेट हुन्छ। सो त्यो कारणले गर्दाखेरि बाहिरको अभिषेकले चाहिँ विशेष गरी यो चाहिँ तपाईँको कामको लागि, त्यो चाहिँ वर्कको लागि। मसँग आमेन भनेर भन्नु होला। भित्री अभिषेकले चाहिँ तपाईँलाई स्थिर गराउँछ। तपाईँको साथीलाई आमेन भनेर भन्नु होला। तपाईँको जीवनमा जब इनर एनोइन्टिङ आउँछ, यसले चाहिँ तपाईँलाई भित्रबाट तपाईँलाई स्थिर गराउँछ। मसँग आमेन भनेर भन्नुहोला। जस्तो परिस्थिति समस्या आउँदा तपाईँ स्थिर बन्नुहुन्छ। तपाईँको साथीलाई स्थिर भनेर भन्नुहोला। तर बाहिरको अभिषेकले चाहिँ तपाईँलाई उत्तेजित बनाउँछ, एक्साइटेड बनाउँछ। मसँग आमेन भनेर भन्नुहोला। तर जब तपाईँको जीवनमा बाहिरबाट अनोइन्टिङ आउँछ, त्यसले चाहिँ तपाईँलाई उत्तेजित बनाउँछ। अनि त्यही कुरो चाहिँ यहाँ फ्राइडेको दिन पनि भयो। यहाँनिर हाम्रो जतिजना पास्टर गर्ने बुवाहरू हुनुहुन्थ्यो, प्रार्थनामा आउने बाबु झुन्डको बुवाहरू हुनुहुन्थ्यो, जसै यहाँ चर्चको एकजना बुवालाई परमेश्वरले छुनुभयो, त्यो बाहिरी अभिषेक जब उहाँको जीवनमा आयो, त्यो अभिषेकले उहाँलाई एक्साइटेड बनाउनु भयो, उत्तेजित बनाउनु भयो, अनि त्यसपछि सबैमा बगेर गयो। सो बाहिरको अभिषेकले चाहिँ मान्छेलाई उत्तेजित बनाउँछ। अब अर्को चाहिँ इनर अनोइन्टिङले चाहिँ तपाईँलाई सिकाउँछ, तपाईँको साथीलाई सिकाउँछ भनेर भन्नु होला। जोडसँग सिकाउँछ भनेर भन्नुहोस् त। इनर अभिषेक जब तपाईँको जीवनभित्र अभिषेक आउँछ नि, त्यो अभिषेकले भोक प्यास सबै बढाउँछ। एउटा छोरीले मलाई यसरी फोन गर्यो, मरि मरि हाँसे। अब थुप्रो फोन आउँछ हाम्रोमा त, राति रातिसम्म प्रार्थना हुन्छ। अनि थुप्रो व्यक्तिलाई प्रभुले ल्याउनुहुन्छ डोराएर है। अनि एउटा छोरीले मलाई फोन गर्छ, के फोन गर्छ भनेको त परमेश्वरको वचन त यति साह्रो त्यो फेमस हामीले पढिरहेको भर्स, अब ऊ त झनै जन्मैको क्रिस्चियन जस्तै हो, तर उसले बुझेन रहेछ त्यो भर्स त, त्यो भर्सले के भनेको भनेर। मृतकहरूको पुनरुत्थानको बारेमा थियो, उसले बुझेन रहेछ। तर अचम्मको कुरो के भयो अरे भन्दाखेरि उसले सोध्नु कोसिस गर्यो यो बारेमा के प्रभु मसँग बोल्नु भएको भन्दाखेरि कसै व्यक्तिलाई भेटेछ। अनि त्यसपछि चाहिँ उहाँले मलाई भन्दै हुनुहुन्छ पवित्र आत्माको अभिषेक उहाँको जीवनमा एक प्रकारको त्यो एक्टिभेट भएको अनुभव गर्नुभयो अरे। त्यसपछि पो बुझ्न थाल्नुभयो अरे यो भर्स चाहिँ परमेश्वरले यो कामको लागि दिनुभएको रहेछ भनेर। त्यो कारणले गर्दा तपाईँमा भएको अभिषेकले सिकाउँछ। तपाईँको साथीलाई सिकाउँछ भनेर भन्नुहोस् त। भित्री अभिषेकले सिकाउँछ भन्नुहोस् त। इनर अनोइन्टिङले जहिले पनि तपाईँलाई सिकाउँछ। मसँग आमेन भनेर भन्नु होला। परिस्थितिको समयमा कसरी त्योसँग डिल गर्नु, समस्याको समयमा कसरी डिल गर्नु तपाईँलाई सिकाउँछ। तपाईँलाई थाहा छ मैले यो कुरा सिकेको कुरा, मेरो बुवाबाट सिकेको कुरा। जब मेरो घरमा कुनै पनि व्यक्ति आउँछ भने म कमसेकम 1-1.5 घन्टा अगाडिदेखि प्रार्थना गर्न सुरु गर्छु। मलाई डर लाग्छ, मेरो आफ्नै दिमागबाट मैले बोल्नु हुँदैन भन्ने कुरो मलाई थाहा हुन्छ। अनि प्रभुलाई भन्छु मैले के चाहिँ भन्नुपर्ने, मैले उसको लागि के चाहिँ प्रार्थना गर्नुपर्ने, मलाई भेट्नको लागि आउँदैछ प्रभु, मैले के चाहिँ आन्सर दिनु। हिजो कटेज मिटिङ जब सुरुवात भयो त्योभन्दा अगाडि प्रभुले मलाई त्यो लिभिङ रुममा मलाई लानुभयो। मेरो श्रीमतीले मलाई थुप्रै काम दिएको थियो घरमा, तर मण्डलीको छोरीहरू यति आशिषित परमेश्वरले हामीलाई दिनुभएको छ, उहाँले सबै काम हामी गरिदिन्छौँ भन्न थाल्नुभयो। अनि मैले बुझिहालेँ म चाहिँ लिभिङ रुममा गएर प्रार्थना गर्नुपर्छ भनिकन। अनि म लिभिङ रुममा गएर प्रार्थना गर्न सुरु गरेँ। प्रार्थना गर्न सुरु गर्दा गर्दा प्रभुले भन्नुभयो मेरो महिमालाई, ग्लोरीलाई घोषणा गर यो ठाउँमा, यो चारैतिर यो कोठाहरूमा बोल भनेर प्रभुले मलाई बोल्न लगाउनु भयो। अनि मैले प्रार्थना गर्दै थिएँ, कमसेकम 1 घन्टाभन्दा पनि बढी मैले प्रार्थना गरी पठाएछु। अनि त्यो समय प्रभुले यसरी भन्नुभयो आजको दिन एउटा स्पेसल दिन हुनेछ, म मेरो आत्मा म हरेकमाथि खन्याउँछु अनि म नयाँ तरिकाले बोल्छु भनेर परमेश्वरले भन्नुभयो। अनि अचम्मको कुरो के भयो भन्नुहोस् त, हाम्रो डिकन मनोज यहाँ आउनुहुन्छ, मलाई मजा लागेको। हिजो फर्स्ट टाइम होला उहाँले भेटी अहिले नउठाउँ, भेटी चाहिँ लास्टमा उठाउँ, किनकि परमेश्वरको आत्माको मुभ यहाँ छ अनि त्यो मुभभित्र हामी बस्छौँ भनेर उहाँले भन्नुभयो। जोडसँग ताली बजाएर परमेश्वरको महिमा दिउँ। अनि त्यसपछि जसै आराधना सक्यो त्यहाँ भेटी उठाएन, तर मानिसहरू मौन बसिरहेको थिए अनि परमेश्वरको वचन सुन्न लागि तयार भए। हिजोको वचन कस्तो थियो भन्नुहोस् त? हिजोको वचन पनि एल्डरले राख्दै गर्दा उहाँले भन्नुभयो यो वचन चाहिँ मैले तयारी गरेर आएको होइन, 15 मिनटको वचन छ, तर परमेश्वरले म भित्र हालिदिनु भएको कारणले गर्दा यो वचन म बोल्दैछु। अनि त्यो वचन प्रोफेटिक वचन थियो। धेरैपल्ट नि वचनहरू हामी थुप्रो कुरा लगाएर आउँछौँ, मरमसला लगाएर आउँछौँ नि, तर परमेश्वरको हृदयबाट जब बोल्न सुरु गर्छौँ नि त्यो चाहिँ खतरनाक हुन्छ है। हिजो कुनै मिलावट थिएन त्यो वचनमा, तर एउटा कुरो याद गर्नुहोस्, त्यहाँनिर जीवन चाहिँ थियो। अनि धेरै मान्छेलाई परमेश्वरले छुनुभयो। मसँग आमेन भनेर भन्नु होला। र भित्री अभिषेकले चाहिँ हामीलाई के गर्छ? सिकाउँछ। सिकाउँछ भनेर भन्नु होला। इनर अनोइन्टिङले हामीलाई सिकाउँछ। ओके, अब अर्को कुरा हेरौँ। बाहिरको अभिषेकले चाहिँ अरूलाई सिकाउँछ। तपाईँको साथीलाई अरूलाई सिकाउँछ भनेर भन्नु होला। भित्रको अभिषेकले हामीलाई सिकाउँछ, तर हामी बाहिरको अभिषेकले चाहिँ अरूलाई सिकाउँछ। अरूलाई सिकाउनको लागि त्यो अनोइन्टिङले काम गर्छ। अनि अर्को चाहिँ तपाईँ भित्र भएको इनर अनोइन्टिङलाई तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्न, अरूमा तपाईँले सार्न सक्नुहुन्न। त्यो अनोइन्टिङलाई अरूमा सार्न सक्नुहुन्न। तपाईँको इनर अनोइन्टिङलाई तपाईँले ट्रान्सफरै गर्न सक्नुहुन्न।
तर तपाईँको आउटर अनोइन्टिङलाई चाहिँ तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। तपाईँ बाहिर भएको अभिषेकलाई चाहिँ तपाईँले अरू मान्छेमा पनि सार्न सक्नुहुन्छ। यदि तपाईँ अभिषिक्त जनहरूसँग हिँड्न थाल्नुभयो भने नि तपाईँको जीवनमा त्यस्तै हुन्छ। मलाई एकजना भाइले रिसेन्टली मलाई फोन गर्छ अनि मलाई भन्यो, पास्टर बुवा एउटा व्यक्ति आउनु भएको थियो अनि मैले उसलाई भेटेँ, मुहार मात्र फरक रहेछ उसको, तर उसले बोल्ने, मान्छेसँग बातचित गर्ने, प्रार्थना गर्ने शैली तरिका सबै तपाईँ नै लाग्यो भनेर उहाँले मलाई भन्नुभयो। म छक्कै परेँ। अनि उहाँले मलाई लामो फोन गरेर भन्नुभयो, म त झुक्केँ, फेसले मात्रै म चाहिँ अर्को मान्छे हो जस्तो लाग्यो, तर सबै व्यवहार बसाइ उठाइ सबै तपाईँ जस्तै रहेछ भनेर उहाँले मलाई भन्नुभयो। अनि त्यो चाहिँ के थियो भन्दा यो भाइ चाहिँ एक दिन मेरो घरमा आउँछ अनि मलाई भन्यो यो भाइले, पास्टर बुवा तपाईँमा भएको अभिषेक मलाई पनि सारिदिनुहोस् न, प्रार्थना गरिदिनुहोस्। यो भाइ फास्टिङको साथमा आए, धेरै समयसम्म उहाँ यसरी नै आउनुहुन्थ्यो। अनि मैले एक दिन प्रभुले मलाई भन्नुभयो अब समय आयो प्रार्थना गरिदिएँ। अनि जब मैले प्रार्थना गरिदिएँ अनि यो भाइ जाँदै गर्दाखेरि नि त्यो अभिषेक उसको जीवनमा सरेको उसले अनुभव गर्यो। मोजेसको लाइफमा नि हेर्नुभयो भने प्रभुले भन्नुभयो, प्रभुको अभिषेक भन्नुभएको छैन त्यहाँ, मोजेसको अभिषेक चाहिँ 70 जना माथि प्राचीनमाथि सारिदियो। मसँग जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस् न। अनि मोजेस जस्तै भए तिनीहरू भनेको छ, मोजेस जस्तै भए। प्रभुले भन्नुभयो तिमीमा भएको त्यो अनोइन्टिङ चाहिँ यिनीहरूमाथि म सारिदिनेछु। मसँग आमेन भनेर भन्नु होला। जब तपाईँ अभिषिक्त जनहरूसँग हिँड्नुहुन्छ नि तपाईँ पनि अभिषिक्त बन्नुहुन्छ। तपाईँको जीवनबाट त्यो अभिषेक चुन सुरु हुन्छ, बग्न सुरु हुन्छ। तपाईँ जससँग समय बिताउनुहुन्छ तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ। येशूसँग समय बिताउनुहुन्छ भने येशू जस्तै बन्नुहुन्छ। येशूको उपस्थितिमा समय बिताउनुहुन्छ भने येशू जस्तै तपाईँ बन्नुहुन्छ। अनि बाइबलले भन्छ चेलाहरू पनि येशूसँग हिँड्दै गर्दाखेरि नि शत्रुहरूलाई पक्रिन गाह्रो पऱ्यो, सबैजना चेलाहरू येशू जस्तै भइसकेको थियो। अनि येशूसँग हिँड्ने व्यक्तिहरू येशू जस्तै हुन्छ। मसँग आमेन भनेर भन्नु होला। ल, यो अनोइन्टिङ चाहिँ बाहिरको अनोइन्टिङ चाहिँ हामी ट्रान्सफर गर्न सक्छौँ, तर इनर अनोइन्टिङ चाहिँ हामी ट्रान्सफर गर्न सक्दैनौँ। र इनर अनोइन्टिङको अर्को फाइदा चाहिँ के हो भन्दाखेरि यसले चाहिँ यो अभिषेकले चाहिँ के गर्छ भन्दाखेरि नि फललाई प्रड्युस गर्छ। मसँग आमेन भनेर भन्नु होला। पवित्र आत्माको फललाई प्रड्युस गर्छ। जति तपाईँ पवित्र आत्माको अभिषेकमा जिउन सुरु गर्नुहुन्छ नि त्यति नै पवित्र आत्माको फल विकसित हुन सुरु हुन्छ। मसँग आमेन भनेर भन्नु होला। यसले फललाई, पवित्र आत्माको फललाई उत्पादन गर्ने काम, प्रड्युस गर्ने काम गर्छ इनर अनोइन्टिङले चाहिँ। तर आउटर अनोइन्टिङले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ जहिले पनि मान्छेको जीवनमा त्यो शक्तिलाई रिलिज गर्छ, पावरलाई रिलिज गर्छ। तपाईँको साथीलाई पावरलाई रिलिज गर्छ भनेर भन्नु होला। हालेलुया! जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। तपाईँ बाहिर भएको अभिषेकले चाहिँ त्यो पावरलाई चाहिँ रिलिज गर्छ। अनि त्यही कारणले गर्दा एउटा कुरो याद गरौँ। अब हामी अन्तमा जाँदै गर्दा एफिसी 4:30 पदले यसरी भन्छ, पवित्र आत्मालाई दुखित नतुल्याऊ जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। पवित्र आत्मालाई दुखित नतुल्याऊ। तपाईँको इनर अनोइन्टिङलाई तपाईँले कसरी कल्टिभेट गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्मालाई दुखित नतुलाइकन। म धेरैपल्ट धेरै मान्छेको बस्नु मलाई डर लाग्छ, म धेरै उताउलो गर्ने मान्छे। अनि प्रभुले मलाई भन्नुभयो अब तैँले उताउलो गर्नु हुँदैन। प्रभुले भन्नुभयो अब तैँले उताउलो गर्नु हुँदैन, पवित्र आत्मालाई सन्ताप पुग्छ। पवित्र आत्माले यति ज्यादा यो दिनहरूमा सेन्सिटिभ बनाउनु भएको म देख्छु। कोही बेला मानिसहरू होली स्पिरिटको विषयमा ज्ञान नभएको मानिसहरू हुन्छन् अनि साह्रै नभए उनीहरूले पवित्र आत्मालाई सन्ताप गरिरहेका हुन्छन्। प्रभुले भन्नुभयो खबरदार, तँ होसियार बस है, होसियार बस। त्यो भित्र भएको अनोइन्टिङले तपाईँलाई नि नगर भनेर भन्छ। सो त्यो कारणले गर्दा यसलाई हामीले कसरी कल्टिभेट गर्नु, त्यो इनर अनोइन्टिङलाई कसरी विकसित गर्नु भन्दाखेरि चाहिँ एउटा काम चाहिँ तपाईँले आजको दिन म तपाईँलाई काम दिँदैछु, पवित्र आत्मालाई दुखित नतुलाउनुहोस्, सन्ताप नगर्नुहोस्। त्यहाँ लिस्ट छ, घरमा गएर पढ्नुहोस्, थुप्रै पाउनुहुन्छ तपाईँले। एफिसी 4:20। त्यसपछि अर्को चाहिँ आउटर अनोइन्टिङको बारेमा तपाईँले पढ्नुहुन्छ भने कसरी त्यसलाई आउटर अनोइन्टिङलाई हामीले कल्टिभेट गर्नु भन्दा पहिलो थेसलोनिकी किताब च्याप्टर 5:19, 5:19मा तपाईँले पढ्नुभयो भने, 5:19मा पढ्नुभयो भने पवित्र आत्मालाई निभ्न नदेऊ, तपाईँको साथीलाई निभ्न नदेऊ भनेर भन्नु होला। त्यो आगोलाई निभ्न दिनु हुँदैन। पवित्र आत्मालाई निभ्न नदेऊ भनेर त्यहाँ लेखेको छ। आउटर अनोइन्टिङ भनेको चाहिँ त्यो पवित्र आत्माको आगोलाई निभ्न नदिनु हो। जति तपाईँले त्यो आगोलाई निभ्न दिनुहुन्न त्यति नै तपाईँ आगो शक्तिशाली व्यक्ति भएर तपाईँ जानुहुन्छ, किनकि यसले चाहिँ आउटर अनोइन्टिङले चाहिँ पावरलाई रिलिज गर्दछ। चर्च, मेरो समय सिद्धिएको छ। यति बेला हाम्रो हात उठाउँ।